छोरी मान्छेहरू यसरी हान्नुपर्छ।
A few moments later.
यसरी हाँस्नु हुँदैन।
अगाडि हेर त डाँडा।
आम्मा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 
छोरी मान्छेहरूलाई मोटिभेट गर्नु पऱ्यो भने चाहिँ क्यामेरा तर्साइदिनु पर्दो रहेछ। थाके जस्तो गर्दै थियो, क्यामेरा तेर्साउने बित्तिकै थकान हरायो, गायब छु मन त भएछ।
माछा माछा ब्याग उता।
अब यहाँनिर चाहिँ हाम्रो अन्तिम डेस्टिनेसन यो चाहिँ यता चाहिँ ठ्याक्कै कोलोसियम जस्तो देखिने रहेछ। जस मिठो खालको बसिरहनुलाई चाहिँ एकदमै आनन्द पिसवालामा। नेपाल अधिराज्य शान्ति कायम होस्। नेपाल अधिराज्यमा शान्ति कायम होस्। होस्। May peace prevail on earth. कुन चाहिँ चाइनिज कि जापानिज हो? के भन्दै थियो?
यहाँ एउटा एउटा लेखाएको रहेछ क्या।
ए।
French, Indian, Britain, Nepalese, Australia.
के को हो यो? एक्सिडेन्टमा पर्ने कि के के हो?
यस्तो होला सायद, भोलि पर्सि देश कब्जा गर्नु पऱ्यो भने चाहिँ यो देशले कब्जा गर्ने छ भन्ने।
खै यो चाहिँ अब मिस्ट्री नै भयो। अब यो किन नामहरू यताउता लेखेको भन्ने चाहिँ थाहा भएन। ऊ यहाँ पर चाहिँ मेटल बोर्डमा चाहिँ ठ्याक्कै लेखिरहेको होला यहाँनिर चाहिँ। यहाँबाट गएर हेरौँ, केही इन्फर्मेसनहरू थाहा पाइन्छ कि। के हो अब? Farooq Umar, Managing Director, PI, visited the Memorial Park on 25th May 1994, along with Mr. Syed Hassan, GMCC, and Mr. SM Abdullah, Manager, Nepal, to pray for the departed souls. यहाँनिर चाहिँ हजुर
योभन्दा माथि र।
बाटो रहेछ, एकचोटि हेरेर आउँ के भएको छ। खै एन्डिङ चाहिँ यहीँसम्म हो कि जस्तो लाग्छ, त्यही पनि माथि यसो भर्याङ सर्याङ रहेछ। एकलट हन्टिङ चाहिँ हानेर आउँ, अरू केही नयाँ कुराहरू एक्सप्लोर गर्न सकिन्छ कि। यहाँनिर चाहिँ पानी जम्ने स्थल पनि रहेछ मजाको। के भने कुलो कि के होला यो त पहिलाको यस्तो वाला। के माथि जाने कि नजाने? कसको?
माथि के छ?
है, यहाँ चाहिँ यति नै यस्तो छ। पार्कको एरिया चाहिँ त्यति मात्रै। अनि माथिबाट अब फर्किँदैछौँ हामी चाहिँ तलपट्टि। यहाँ आएर अब माथि नगएको भए के थियो होला भन्ने चाहिँ जिज्ञासा बसिरहन्छ नि त फेरि हावामा। त्यो जिज्ञासालाई मार्नु भए पनि माथि चाहिँ आयौँ। अब ओह्रालो चिप्लो छ, अहिले एकछिन चाहिँ राख्छु, नत्र फेरि अहिले एक पल्ट्याङ, दुई पल्ट्याङ, तिन पल्ट्याङ पल्टिन्छ अनि गाह्रो। सोमालाई चाहिँ यहाँनिर ड्युटी असाइन पनि भइसक्यो। बहिनीहरूको फोटो खिचिदिनु अरे।
यसरी खिच्नु पर्ला नि त नि।
ल, हाम्रो मिस फोटोग्राफरले दामी फोटो खिच्दैछ।
तपाईँ त कस्तो पासपोर्ट साइज फोटो खिच्नु लागेको। अलि उटपुट्याङ्ग हरकत गर्नु न। अँ, सबजना हो, उता उता।
हो, तपाईँ नि गर्नु न, ऊ त कस्तो सोझो।
हाम्रो मिस सोमा चाहिँ क्यामेराम्यानको ड्युटी पनि गरिसकेको अवस्था।
म हिरोनीमा जाँदैन रहेछ, यसरी कुदेको।
तिमी भिलेनमा छिर्ने मान्छे अनि कहाँ हिरोनी भनेर बसिरहेको त नि हावामा।
हिरोमा छिर्ने हिरोनी के भन्नु?
भिलेनमा भनेको, गुन्डिनी भनेको।
ए
लु, मेरो इङ्ग्लिस बिग्रियो जस्तो छ अनि।
ए होइन, मैले चाहिँ नबुझेको होला।
होला होला,
आएछ ल, 7:30 पो आएको त तपाईँको।
झुक्केर आएको थियो।
झुकेर पनि आएछ त्यस्तो भाग्यमानी।
आइया, विडम्बना कुरा चाहिँ के भयो भन्दाखेरि एकदम एक्साइटेड भएर होइन, यहाँनिर पर चाहिँ यो तपाईँको यो देखिरहेको यो चाहिँ वासरुम भनेर गइयो। अनि भरे त यहाँनिर त वासरुममा त तालचा लगाएर राखिदिएको रहेछ। अनि यो ठाउँतिर चाहिँ खोइ त्यो आउने बेलामा वासरुम चाहिँ छैन, भेटेन। अब त्यो चाहिँ आफै ध्यान दिएर आउनु होला, डाइरिया भएको बेलामा यो ठाउँमा आएर चाहिँ काम छैन। यहाँ लुक्ने ठाउँ पनि छैन रहेछ। हामी छोरा मान्छेहरूलाई चाहिँ अब सजिलै हो, छोरी मान्छेहरूलाई चाहिँ अलिकति मुस्किल पर्छ। त्यही भएर अब यहाँ ठाउँमा आउने बेलामा अलि तलतिर होटेलमै यसो बसेर चाहिँ आउनुपर्ने स्थिति हुने रहेछ। जस यहाँनिर बसी खानु एम्बियन्स यताउताको चाहिँ एकदम नेचरमा मजाको जस।
तर ड्राई पिकनिक यहाँ हुँदैन होला नि त नि दाइ, यहाँ ड्राई पिकनिकहरू हुन्छ? ए त्यो हुन्छ। Okay okay.
अनि हाम्रो दाइको चाहिँ त्यहाँनिर दोकान रहेछ। अनि के को अर्डर गरेको?
पानी चटपटे पानीपुरी खाने हो?
ल पानीपुरी पनि भनौँ।
ल पानीपुरी नि बनाइदिनु ल।
अब यहाँनिर च्याट्ट लगाएर चटपटे पानीपुरी खान्छौँ। अनि पानी चाहिँ नपरोस्। अरे
रेनकोट छ त अनि टु पिस।
रेनकोट टु पिस छ, अनि मान्छे दुईजना छौँ, तल ढाक्ने कि माथि ढाक्ने हुँदो रहेछ। अनि त्यो चाहिँ मुस्किल। अब साथ दियो भने त्यस्तो, साथ नदियो भने अब भिजेर भए पनि घर पुगिन्छ। त्यो आज त्यो विकेन्ड नभएको भएर चाहिँ मान्छेहरू त्यति साह्रो छैन। दाइ यो शनिबारको दिनमा चाहिँ कतिको मान्छे हुन्छ?
शनिबार त प्याकै हुन्छ तपाईँ।
प्याकै हुन्छ है। तपाईँको दोकान त शनिबार पनि खुलिहाल्छ नि होइन झन्?
हजुर खुल्छ।
तपाईँको हप्तैभरि खुल्ने हो?
हजुर अब रेगुलर त्यहाँ पानी सानी पऱ्यो अलिक धेरै पऱ्यो भने मात्रै, नत्र रेगुलरै हुन्छ।
ए
कति कमाउनुहुन्छ?
ठिकै, अब तपाईँ शनिबार चाहिँ राम्रै हुन्छ, अरू बेला चाहिँ अब यस्तै हो, कहिले हुन्छ कहिले हुँदैन।
यसको भाडा तिर्नु पर्दैन होला नि त होइन?
पर्दैन।
वाह, म नि आउनु पर्यो। जो आयो नि हुन्छ, जो आएर बस्दा नि हुन्छ।
हजुर आउनुहोस् न, अब सरै छैन हामी त अब।
यसोमा बिजनेस वुमेन बन्ने विचार गरिरहेको छ यहाँनिर। जस पिआई पार्कमा चाहिँ तपाईँको पानीपुरी चटपटे यस्तो त्यो के भन्छ अब जङ्क फुड्स फास्ट स्न्याक्सहरू यताउता चाहिँ मजाले नै पाइन्छ।
न्यू बिजनेस खोल्नु रहेछ क्या।
उहाँ दाइले चाहिँ हप्ताको 7 दिन राख्नुहुन्छ अरे। शनिबारको दिन त अब एकदम विशेष भएरले अरू मान्छेहरू पनि आउनुहुन्छ होला शनिबार बेच्नको लागि चाहिँ। जस ओभरअल यताको एम्बियन्स बस्नको लागि जस ठिकै छ, भ्यालीबाट अलिकति नजिकै। राइड चाहिँ चाहिन्छ, राइड भएन भने यहाँनिर लोकल गाडी चाहिँ चल्छ जस्तो लागेन मलाई। पिच रोड चाहिँ बबालै छ लामो, लगभग उता बस स्टपबाट चाहिँ 5 किलोमिटर जति अन्दाजी चाहिँ अलि अझै अगाडि आउनु पऱ्यो हामी। त्यहाँ तलबाट चाहिँ हेटौँडाको जाने बाटो पनि छुट्टिँदो रहेछ। जस मजैको एम्बियन्स चिल होला।
हेटौडा हुँदै त सरलाई त हो नि होइन?
खै मलाई थाहा छैन त्यताको बाटो।
सर्टकट बाटो यताबाट हो नि, त्यहाँबाट त्यो मैले तपाईँलाई भनेको थिएँ नि यो बाटो आयो जस्तो लाग्यो भनेर भनेको थिएँ नि। हो, हामी उता जाँदाखेरि क्या सर्टकट बाटो यताबाट। हजुर
खोला तपाईँको 84 किलोमिटर।
यहाँबाट 84 सर्टकट बाटो क्या।
अब हेटौँडामा केही पनि छैन, नत्र हेटौँडामा पुगेर आउँथेँ मैले। ताल परेको कोही मेरो हातमा चाहिँ के को कालो कालो लागेको रहेछ यहाँनिर। जस त्यति नै हो यहाँनिरको लागि चाहिँ इन्फर्मेटिभ भिडियो। अब यो चाहिँ तपाईँको मेमोरियल पार्क पनि रहेछ। 1992मा चाहिँ तपाईँको एयरलाइन्स क्र्यास भएदेखि चाहिँ अनि पाकिस्तान गभर्मेन्टले नै गरे जस्तो लाग्छ मलाई।
यहाँनिर चाहिँ यो मेमोरियल पार्क इस्टाब्लिस गर्नुभएको थियो। त्यहाँनिर चाहिँ नामहरू यताउता मेन्सन पनि गर्नुभएको थियो। त्यहाँ कुदेर इन्सक्रिप्सनमा बनाएर पनि राख्नु भएको रहेछ मार्बलहरूमा।
कुदेर होइन होला, कोरेर होला।
जस कुद्ने नै भन्छ त्यसलाई।
हो।
ढुङ्गामा कुदेर बनाउँछ नि त।
हो, मलाई थाहा छैन। ओ।
ल ठिक छ, अब चाहिँ हामी हाम्रो चटपटे पानीपुरी खान्छौँ। अब एकछिन चाहिँ यहाँनिर नेचरमा मजाले लामो सास फेर्नु पनि पाऊँ, फेरि बोल्नु मात्र किन बस्नु पर्यो। अब चाहिँ एकछिन चट्ट लगाएर एकछिन बस्छौँ, पानीपुरी चटपटे आउँछ खान्छौँ। समा तिमीले किन यसरी खाएर?
पैसा परेको छ नि त लाने, ग्रुपमै आएको हो नि त यो पनि बिचरा।
ओहो,
ए अघि भेडाको बथानमा छुटेछ क्या चम्चामा,
ए ओके,
पैसा परेको नि त।
यहाँ पनि बाँकी रहेछ नि।
त्यो त मैले भूत मन छैन।
ए
यो घरमा खुर्सानी लानुहुन्छ त, यो भातमा खानुहुन्छ।
भात पकाइ खाने? ल ठिक छ, ल प्याक गर्न आँटेको। ल है, राम्रोसँग लगेर जाऊ है।
ल
ल फेरि अर्को भ्लग अर्को ठाउँमा जान्छौँ हामी, and then stay tune till that. अनि नयाँ नयाँ ठाउँहरूतिर जान्छौँ हामी। तपाईँहरू चाहिँ यसो रेकमेन्ड गरिदिनु भए पनि हुन्छ कमेन्ट सेक्सनमा। त्यति नै भन्दै अब आजको लागि हामी पनि बिदा माग्छौँ।
Bye, see you next, के भन्छ, See you next vlog होइन।
vlog.
इङ्ग्लिस राम्रो छैन, सुधार्दैछु।
ल ओके, म पनि बिस्तारै सुधार्छु। ल तबसम्मको लागि बाई, पिस आउट।
I love you guys. Gas.